जीवनमा कहिले हार खाएको छैन कि मैले आँखा देख्दिनँ, मैले केही गर्न सक्दिनँ भनेर। मैले रुमको कामहरू पनि सबै गरेर आउनुपर्ने हुन्छ त्यसै कारणले गर्दा। र यसरी नै मैले आफू एक्लै बसेर, आफू एक्लै पक्कै पनि यो ठाउँमा बसेर तपाईँहरू पनि एकचोटि आफूलाई निहाल्नुहोस् त कस्तो हुँदो रहेछ भनेर। तर मैले कहिले पनि जीवनमा हार खाएको छैन। मैले दृष्टिविहीन भए पनि केही गर्छु भन्ने मेरो जोस जाँगर र लक्ष्य रहेको छ र गरी पनि रहेको छु, गर्दै पनि जानेछु र भविष्यको दिनमा गर्नेछु भन्ने मेरो एउटा आशा अपेक्षा रहेको छ।
इन्दिरा जोशीभन्दा कम छैनन् यी दृष्टिविहीन सुन्दर गायिका। झापा जिल्ला धाइजन 7 धवलाबारी स्थायी घर भएकी यी गायिका रेणुका राई हुन्। 9 वर्षमै आँखाको दृष्टि गुमाएकी उनी आफ्नो आँखाको उपचारका लागि सङ्घर्षरत छिन्। जब उनलाई काठमाडौँ स्थित तिलगङ्गा अस्पतालले उनको आँखाको उपचार सम्भव छ भन्यो, तब उनको हर्षको सीमा नै रहेन। उनको घरको आर्थिक अवस्था अत्यन्तै कठिन रहेकाले सडकमा गीत गाउन बाध्य छिन्। उनको स्वर सुन्दा यस्तो लाग्छ कि उनी इन्दिरा जोशीभन्दा कम छैनन्। उनको गीत सुन्नलाई सयौंको सङ्ख्यामा जनमानसहरू उपस्थित थिए। आउनु सुनौ यी गायिकाको सुमधुर आवाज।
यस्तै विभिन्न गीत सङ्गीतहरू तपाईँहरू माझमा प्रस्तुत गरिरहेको छु मैले। पक्कै पनि तपाईँहरूले पनि यथाशक्त रूपमा गीत सङ्गीतलाई सुनेर गीत सङ्गीतको महत्त्वलाई र गीत सङ्गीत कस्तो भन्ने खालको कुरालाई बुझेर पक्कै पनि यो गीत सङ्गीतको बारेमा मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु। र हामीलाई गीत सङ्गीत सुन्न एकदमै आनन्द लाग्छ, तर हामी पक्कै पनि किनकि गीत सङ्गीत सुनेर पनि हामी कसैलाई चाहिँ सहयोग गर्ने भावना चाहिँ पक्कै पनि नबुझेको पनि हुनसक्छ होइन। तर गीत सङ्गीत गाउनु यति साह्रो हुन्छ, जहाँ मैले रुगाखोकीले गर्दा आज म स्टुडियो जान पाइनँ र केही कलेक्सन हुन्छ मेरो गीत सङ्गीतको लागि भनेर यहाँसम्म आएको छु सङ्घर्ष गर्दै। र पक्कै पनि तपाईँहरूको थोपा थोपा सहयोगले नै मेरो गीत सङ्गीतलाई एकदमै अगाडि बढाउनको लागि ठुलो सहयोग हुनेछ। मैले तपाईँलाई जानकारी गराइरहेको छु। मेरो स्वर कता कता स्क्र्याच पनि भइरहेको छ गाउँदाखेरि, एकदमै सुनिराख्नु भएको होला। सधैँ सधैँ सुन्नुहुने दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि छुट्याइसक्नु भएको छ मेरो आवाजलाई। र मेरो यस्तै भए पनि मैले गाउन प्रयास गर्नेछु भनेर यहाँसम्म आएको छु। र पक्कै पनि मैले जीवनमा कहिले हार खाएको छैन कि मैले आँखा देख्दिनँ, मैले केही गर्न सक्दिनँ भनेर। मैले रुमको कामहरू पनि सबै गरेर आउनुपर्ने हुन्छ त्यसै कारणले गर्दा। र यसरी नै मैले आफू एक्लै बसेर, आफू एक्लै पक्कै पनि यो ठाउँमा बसेर तपाईँहरू पनि एकचोटि आफूलाई निहाल्नुहोस् त कस्तो हुँदो रहेछ भनेर। तर मैले कहिले पनि जीवनमा हार खाएको छैन। मैले दृष्टिविहीन भए पनि केही गर्छु भन्ने मेरो जोस जाँगर र लक्ष्य रहेको छ र गरी पनि रहेको छु, गर्दै पनि जानेछु र भविष्यको दिनमा गर्नेछु भन्ने मेरो एउटा आशा अपेक्षा रहेको छ। धन्यवाद।
यस्तै रोचक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो YouTube channel All in One Media नेपाललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि थिचिदिनु होला र यी भिडियोहरू सेयर गरिदिनुहोस् र प्रत्येक नेपाली जनमानसमा पुगोस् र सबैले उहाँको प्रतिभा हेर्न सकुन्।